सामु धेरै दृष्टिकोणहरू, धेरै महत्त्वपूर्ण योजनाहरू प्रस्तुत गर्दै हामी निर्वाचनमा गएका थियौँ। त्यसैले अब निर्वाचनपछि हामी निर्वाचित भएका छौँ। यतिखेर हामी जनताको साझा व्यक्ति बनेका छौँ। निर्वाचन अगाडि जुन जुन दलबाट हामीले आफ्नो उम्मेदवारी दिए पनि अब हामी जनताको साझा व्यक्ति बनेका छौँ। त्यसैले हाम्रो एउटै मात्रै उद्देश्य अभियान अब गाउँपालिकाको समृद्ध विकासको निम्ति हुनेछ। दुई तिनवटा कुराहरूमा हाम्रो चाहिँ ध्यान जानेछ। म यहाँलाई त्यो निवेदन गर्न चाहन्छु, त्यो जानकारी गर्न चाहन्छु। हाम्रो गाउँपालिकामा शान्ति स्थापना गर्ने, सुशासन कायम गर्ने, 20 वर्षदेखि जनप्रतिनिधिविहीन हाम्रो गाउँपालिकाहरू, साबिकका गाविसहरू, हाम्रो राज्यका निकायहरूमा कर्मचारीहरूको त्यो ढिलासुस्ती, कर्मचारीहरूले जुन हिसाबले उनीहरूले आफूलाई त्यो खालको प्रवृत्तिको विकास गरेको छ, त्यसबाट जनतालाई हुने शास्तिहरू सबैलाई अन्त्य गर्दै, यसको पूर्ण रूपमा नियन्त्रण अन्त्य गर्दै जनतालाई सुशासन कायम गराउने कुरामा हाम्रो महत्त्वपूर्ण दृष्टिकोण योजना तयार गरेका छौँ। त्यसतर्फ हामी अगाडि बढ्नेछौँ। र यतिखेर हामीले मुलुकले सबै अधिकारहरू प्राप्त गरिसकेको छ। यद्यपि कति अधिकारहरू हामीले नबुझेको कारणले हामीले त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। तर मुलुकको यो संविधान 2072 ले थुप्रै त्यस्ता मौलिक अधिकारहरू हाम्रो नेपाली जनतालाई स्पष्ट व्याख्या गरेको छ। त्यसकारणले अब हामी अधिकारको निम्ति भन्दा पनि यसको व्यवहारिक कार्यान्वयनको निम्ति बढी सजग हुनुपर्ने जरुरी छ भने मुख्य कुरा चाहिँ अब समृद्धिको अभियान नै हो, विकास निर्माण नै हो। त्यसकारणले हामीले त्यो विकास निर्माणको अभियानलाई एक सूत्रीय अभियानको रूपमा लिएका छौँ। यसका निम्ति मर्स्याङ्दी गाउँपालिकाका थुप्रै त्यस्ता चौतर्फी विकासहरू गर्न सक्ने दृष्टिकोणका साथ, योजनाका साथ हामीले अगाडि बढेका छौँ। मर्स्याङ्दी गाउँपालिका नेपालकै एउटा अत्यन्तै महत्त्वपूर्ण गाउँपालिकाको रूपमा हामी व्याख्या गर्न सक्छौँ। जलस्रोतको हिसाबले, पर्यटनको हिसाबले, कृषिको हिसाबले, वन पैदावारको हिसाबले ती अत्यन्तै बहुमूल्य वन पैदावारहरू, जडीबुटीहरू, त्यो हिसाबले मर्स्याङ्दी गाउँपालिका नेपालकै सातौँ आठौँ गाउँपालिकाको रूपमा हामी अहिले विश्लेषण गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। त्यो तथ्याङ्कले त्यो देखाइदिएको छ। त्यस कारणले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै सुन्दर, प्रचुर सम्भावनाहरू बोकेको गाउँपालिकाको रूपमा हामी मर्स्याङ्दी गाउँपालिका लिन सक्छौँ। घनपोखरा आफैमा गुरुङहरूको अत्यन्तै ऐतिहासिक ठाउँ हो। यसलाई हामी थुप्रै हिसाबले विकास गर्न सक्ने योजनाहरू हामी बनाएका छौँ। त्यस कारणले म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी जुन दिनमा निर्वाचित भएर हामी जनप्रतिनिधि बन्यौँ, त्यो दिनदेखि हामी जनताको ऋणी बनेका छौँ, हामी तपाईँहरूको सेवक बनेका छौँ, हामी तपाईँहरूको कारिन्दा बनेका छौँ। कुनै पनि जनप्रतिनिधिहरूले हाम्रो गाउँपालिकामा हामीले प्रतिबद्धता जाहेर गर्दै हिँडेका छौँ। थुप्रै जनसमुदायहरू बिच थुप्रै औपचारिक कार्यक्रममा मात्र हामीले जनप्रतिनिधिहरू जनताको माझ प्रतिबद्धता जाहेर गरेका छौँ। हाम्रो गाउँपालिकाको कुनै पनि जनप्रतिनिधिले कुनै पनि जनताको भावनामा ठेस पुग्ने जनहित विपरीत काम गर्ने छैन। हरेक योजनाहरूमा, हरेक गतिविधिहरूमा, हरेक गाउँपालिकाका योजनाहरूमा आर्थिक अनुशासन कायम गर्नेछ। जनताप्रति आर्थिक पारदर्शिता, जनताप्रति हरेक योजनाहरूको पारदर्शिता हामी कायम गर्नेछौँ। त्यो प्रतिबद्धता यहाँहरू बिच म राख्न चाहन्छु। थोरै कुरा म यहाँ के जोड्न चाहन्छु भने मर्स्याङ्दी गाउँपालिका गुरुङहरूको बाहुल्यता भएको ठाउँ हो। म पनि गुरुङको छोरा हो। मेरो केही केही समस्याहरू छ, म यहाँलाई अत्यन्तै क्षमा याचना गर्न चाहन्छु। सानैबाट हामी त्यो गाउँबाट अलिकति टाढा आएर बस्यौँ। यति धेरै इष्टमित्रहरू, यति धेरै मेरो मान्यजनहरू मेरो छ गाउँपालिकामा, विभिन्न जिल्लाहरूमा, धेरैले मैले चिनेको छैन। म अब यो अभियानमा आएको छु, म एकदमै माफी माग्न चाहन्छु। अब जो जो इष्टमित्रहरूलाई मैले चिनेको छैन, म उहाँहरूलाई अब चिन्ने प्रयत्न गर्नेछु, तपाईँहरूलाई चिन्नेछु। र अब यदि मैले चिनेको छैन भने यहाँहरूले मलाई चिनाइदिनु होला। एकपटकमा भुलेछ भने दुई पटक फेरि गरिदिनु होला, दुई पटक तिन पटकसम्म मलाई माफी दिनु होला। ती इष्टमित्रहरूलाई म आग्रह गर्न चाहन्छु। र म एउटा गुरुङ समुदायलाई मेरो आग्रह चाहिँ के छ भने हाम्रो कल्चर संस्कृति अहिले पनि शिक्षातिर त्यति धेरै ध्यान गएको छैन। यद्यपि गुरुङहरू नेपालको सबैभन्दा इमान्दार जातिको रूपमा हामी चिन्न सक्छौँ, त्यो तथ्याङ्कले देखाएको छ। गुरुङहरू सबैभन्दा इमान्दार सोझो जातिको रूपमा हामी व्याख्या गर्न सक्छौँ। र हाम्रो ध्यान चाहिँ अब अलिकति आर्थिक प्रवर्धनको निम्ति विशेष गरी छोराहरूलाई सेनामा भर्ती गराउने, वैदेशिक रोजगारीमा पठाउने, त्यो कुरामा हामी अलिक बढी लालित भएको कारणले आर्थिक रूपमा त हामी गुरुङ जातिहरू धेरै समृद्ध भएका छौँ। तपाईँ पोखरामा बस्ने हरेक परिवारहरू समृद्ध हुनुहुन्छ, आर्थिक रूपले तपाईँहरू सम्पन्न हुनुहुन्छ। तर अब हाम्रो ध्यान चाहिँ अब हामी आर्थिक रूपमा मात्रै हाम्रो गयो भने हामी अब गुरुङहरूलाई अगाडि बढाउन सक्दैनौँ। त्यसले गर्दाखेरि मेरो आग्रह चाहिँ अब शिक्षामा अलिक जोड दिनै पर्छ।
शिक्षामा जोड दिनै पर्छ। जबसम्म हामीले शिक्षामा जोड दिएनौँ अनि हाम्रो समाज अगाडि बढ्न अलिक गाह्रो हुनसक्छ। तपाईँहरूले देख्नु भएको छ सबै सरकारी कार्यालयहरूमा आज क्षेत्री बाहुन समुदायका साथीहरू अगाडि हुनुहुन्छ, राजनीतिमा उहाँहरू अगाडि हुनुहुन्छ, अनि हामी पछाडि परिरहेका छौँ। त्यो पछाडि अरूले पारेको भन्दा पनि हाम्रो तर्फबाट हामीले के गर्न सक्यौँ, हाम्रो चाहिँ योगदान के रह्यो, हाम्रो चाहिँ चाहना के रह्यो, हामीले बालबच्चालाई कता धेरै जोड दिन खोज्यौँ होइन, त्योतर्फ पनि हामी अलिकति सजग हुनुपर्छ होला। हुन त अहिले धेरै हामी बुझ्ने भइसकेका छौँ, त्यो हिसाबले पनि म गुरुङ समुदायलाई त्योतर्फ पनि अब हाम्रो ध्यान जाने, हाम्रो एकता, हाम्रो त्यो संस्कृति अत्यन्तै राम्रो छ, त्यसमा कसैले खोट लाउने ठाउँ छैन। गुरुङहरूको संस्कृति अत्यन्तै धनी छ। हाम्रो एकता मलाई लाग्छ नेपालको अन्य जातिहरूभन्दा हाम्रो एकता अत्यन्तै महत्त्वपूर्ण छ। हामी यति धेरै एकतामा बाँधिएका छौँ, हरेक हिसाबले दुःखहरूमा सुखहरूमा हामी एक हुन्छौँ। यो अत्यन्तै राम्रो पक्षहरू हाम्रो गुरुङ संस्कृतिमा छ, गुरुङ जातिहरूमा छ। त्यो राम्रो कुराको सम्मान गर्दै त्यसलाई संरक्षण गर्दै अब केही यस्ता कुराहरूमा, सामाजिक अभियानको कुराहरूमा, राजनीतिमा पनि बिस्तारै अब हाम्रो समुदायबाट अग्रसर हुने, जबरजस्त उनीहरूलाई चाहिँ पदमा राख्नुपर्ने स्थिति हाम्रो जातिमा छ भने क्षेत्री बाहुनहरू सामान्य पदको निम्ति, गाउँको एउटा सानो निर्माण समितिको अध्यक्षको निम्ति, स्कुलको व्यवस्थापन समितिको अध्यक्षको निम्ति क्षेत्री बाहुनहरू झगडा गरेर तछाड र मछाड गरेर बसेको हामीले देखेका छौँ। हाम्रो जातिलाई चाहिँ त बस्दियो भन्यो भने हामी नमान्ने, हट्ने, बस्न नचाहने त्यस्तो खालको प्रवृत्ति छ। त्यसले गर्दा अब हामी अगाडि बढ्नुपर्छ, हरेक सामाजिक अभियानमा अग्रसरता देखाउने। अब हाम्रो प्रतिस्पर्धा गुरुङभित्र मात्रै होइन, अब हाम्रो प्रतिस्पर्धा अन्य जातिहरूसँग पनि, अन्य समुदायसँग पनि अगाडि बढाउँदै त्यो हिसाबले अगाडि बढ्न सक्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। त्यसतर्फ पनि म यहाँको आग्रह निवेदन गर्न चाहन्छु। र अन्तमा गाउँपालिकाको अध्यक्षको हैसियतले हाम्रो गाउँपालिकामा मलाई लाग्छ हाम्रो यो समाज अहिले दुईवटा गाउँपालिकाको समुदायहरू यहाँ सँगै छन्। मैले पनि घरि सोधिसा सोधेँ, घरि उत्तर कन्याको अनि मर्स्याङ्दी दुवै छ। जो जो मर्स्याङ्दी गाउँपालिकामा आबद्ध हुनुहुन्छ यहाँले चिन्नुभयो, मैले पनि धेरै चिन्ने अवसर मिल्यो। हाम्रो गाउँपालिकाको तर्फबाट गाउँपालिकाको जनतालाई कुनै पनि हिसाबले सुशासन कायम गर्ने बेलामा हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। तपाईँहरूलाई न्यायिक हिसाबले तपाईँहरूलाई अन्याय परेको कुरा, तपाईँहरूको राज्यका निकायहरूबाट दिने सुविधाहरू, सेवाहरू, तपाईँहरूलाई जुन खालको काम कारबाहीहरू हुनसक्छ त्यसतर्फ तपाईँहरूले सोझै सम्पर्क गर्नुहोला। रुद्रमान भाइ हुनुहुन्छ 1 नम्बर वडाको, 2 नम्बरमा शङ्कर गुरुङ भाइ हुनुहुन्छ। उहाँहरूसँग मेरो एकदम धेरै छलफल भइरहेछ, एकदमै उत्साहित हुनुहुन्छ उहाँहरू, एकदमै लागेर अगाडि बढिरहनु भएको छ। हाम्रो गाउँपालिकामा 1 नम्बरदेखि 9 नम्बरसम्मका सबै युवा वडा अध्यक्षहरू रुद्रमान गुरुङ र शङ्कर गुरुङ जस्तै युवाहरू आउनु भएको छ, जोस जागका साथ आउनु भएको छ। मैले जनप्रतिनिधि साथीहरू सबै वडा अध्यक्षहरूलाई भनेको छु, हाम्रो जनप्रतिनिधिले कुनै पनि हालतमा जनताको शिर निहुरिने काम गर्ने छैन, जनताको मनमा भावनामा ठेस पुग्ने काम गर्ने छैन भनेर मैले उहाँहरूलाई कडाइका साथ भनेको छु। हाम्रो बिचमा त्यो प्रतिबद्धता पनि हामीले तयार गरिसकेका छौँ। तपाईँ मर्स्याङ्दी गाउँवासी सबै जनसमुदायलाई म त्यो निवेदन गर्न चाहन्छु, तपाईँहरूको हरेक दुःखहरूमा हरेक सुखहरूमा हाम्रो समर्थन रहनेछ, हामी सँगै रहनेछौँ र मर्स्याङ्दी गाउँपालिकाको समृद्धिको निम्ति, मर्स्याङ्दी गाउँपालिकाको पुरै विकासको निम्ति अब हामी योजनाबद्ध ढङ्गले अगाडि बढ्नेछौँ। तपाईँहरूलाई कुनै त्यस्तो लाग्यो भने तपाईँहरूलाई मेरो अनुरोध छ, खबरदारी गर्नुहोस्, तपाईँहरूले समयमै खबरदारी गर्नुहोस्, औँला उठाउनुहोस्। तपाईँको जनप्रतिनिधिले यदि त्यस्तो राम्रो काम गरेन, तपाईँहरूको न्यायिक काम गरेन, तपाईँहरूको चाहिँ सेवा गरेन, तपाईँहरूलाई साथ सहयोग गरेन भने अत्यन्तै छिटो तपाईँहरूले खबरदारी गर्नुहोस्, मलाई जानकारी गर्नुहोस्। हामी अत्यन्तै कटिबद्धताका साथ लागेका छौँ। अब हाम्रो त्यो सुरुवात, त्यो परिवर्तनको सुरुवात अब सुरु हुँदैछ। त्यसतर्फ पनि तपाईँहरू सबैलाई एकदमै एकाग्र भएर लाग्न, मर्स्याङ्दी गाउँपालिकाको विकासको निम्ति तपाईँ सबैको साथ समर्थनको अपेक्षा गर्दै यो सम्मानको निम्ति फेरि एकपटक मर्स्याङ्दी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो कोचोको तमु परिवारलाई म अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मर्स्याङ्दी गाउँपालिकाका अध्यक्षज्यूलाई। यहाँले महत्त्वपूर्ण कुराहरू हामीलाई प्रस्ताएर जानुभयो। यसै गरी।